जय नेपाल। साथीहरू, प्रहरी जवानको लिखित परीक्षा अब यही महिना 2081 3 महिना 29 गते हुन गइरहेको छ। त्यसैको लागि म प्रहरी जवानको लिखित परीक्षाको लागि 15 वटा अति महत्त्वपूर्ण प्रश्नहरू लिएर म यस भिडियोमा उपस्थित भएछु। कृपया तपाईहरू अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु। भिडियो अति नै महत्त्वपूर्ण हुनेछ। एक नम्बरमा यहाँ हेर्नु साथीहरू, एक नम्बरमा यहाँ प्रहरी नायब निरीक्षक पदमा नियुक्ति गर्ने निकाय वा अधिकारी को रहने व्यवस्था छ। प्रश्न एकचोटि फेरि साथीहरू, प्रहरी नायब निरीक्षक पदमा नियुक्ति गर्ने निकाय वा अधिकारी को रहने व्यवस्था छ। यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा प्रहरी नायब निरीक्षक, बी नम्बरमा प्रहरी महानिरीक्षक, सी नम्बरमा प्रहरी अस्पताल र डी नम्बरमा कुनै पनि होइन। एक नम्बरको राइट एन्सर साथीहरू प्रहरी महानिरीक्षक। अब यहाँ दुई नम्बरमा हेर्नु, यहाँ दुई नम्बरमा प्रहरी प्रधान कार्यालयको प्रमुख को हुने व्यवस्था छ। प्रहरी प्रधान कार्यालयको प्रमुख को हुने व्यवस्था छ। यसको अप्सनमा दिएछ ए नम्बरमा प्रहरी सहायक निरीक्षक, बी नम्बरमा प्रहरी निरीक्षक, सी नम्बरमा प्रहरी महानिरीक्षक र डी नम्बरमा माथिको कुनै पनि होइन। दुई नम्बरको राइट एन्सर अप्सन सी प्रहरी महानिरीक्षक। अब यहाँ तीन नम्बरमा हेर्नु, यहाँ तीन नम्बरमा नेपाल प्रहरीमा कति श्रेणीहरू रहेका छन्? नेपाल प्रहरीमा कति श्रेणीहरू रहेका छन्? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा एकवटा, बी नम्बरमा दुईवटा, सी नम्बरमा तीनवटा र डी नम्बरमा चारवटा। नेपाल प्रहरीमा कति श्रेणीहरू रहेका छन्? दुईवटा श्रेणीहरू रहेका छन्। अब यहाँ चार नम्बरमा हेर्नु, चार नम्बरमा खुकुरी डन्डा क्रसमाथि एकतारा भएको दर्जा कुन हो? यहाँ हेर्नु साथीहरू, चार नम्बरको खुकुरी डन्डा क्रसमाथि एकतारा भएको कुन प्रहरीको दर्जानीय चिन्ह हो साथीहरू? यहाँ एक नम्बरमा छ, ए नम्बरमा छ प्रहरी नायब उपरीक्षक, बी नम्बरमा प्रहरी निरीक्षक, सी नम्बरमा प्रहरी वरिष्ठ उपरीक्षक, डी नम्बरमा प्रहरी उपरीक्षक। साथीहरू चार नम्बरको राइट एन्सर साथीहरू अप्सन ए प्रहरी नायब उपरीक्षकको दर्जानीय चिन्ह खुकुरी डन्डा क्रस र माथि एक तारा, जसलाई हामी भन्छौँ डिएसपी। पाँच नम्बरमा अब हेर्नु यहाँ साथीहरू, पाँच नम्बरमा प्रहरी जवान र हवलदार कति वर्षमा अनिवार्य अवकाश लिनुपर्ने व्यवस्था छ? प्रश्न एकपल्ट फेरि साथीहरू, प्रहरी जवान र हवलदार कति वर्षमा अनिवार्य अवकाश लिनुपर्ने व्यवस्था छ? यसको अप्सनमा दिएछ ए नम्बरमा 47 वर्ष, बी नम्बरमा 48 वर्ष, सी नम्बरमा 49 वर्ष र डी नम्बरमा 50 वर्ष। पाँच नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 48 वर्ष। अब यहाँ छ नम्बरमा हेर्नु, यहाँ छ नम्बरमा हेर्नु, अब ट्राफिक लाइटमा कति किसिमको रङहरू हुन्छ? ट्राफिक लाइटमा कति किसिमको रङहरू हुन्छ? यसको अप्सनमा दिएछ ए नम्बरमा दुई किसिमको, बी नम्बरमा तीन किसिमको, सी नम्बरमा चार किसिमको र डी नम्बरमा छ किसिमको। छ नम्बरको राइट एन्सर साथीहरू अप्सन बी तीन किसिमको रङहरू हुन्छ साथीहरू ट्राफिक लाइटमा। अब सात नम्बरमा यहाँ हेर्नु, यहाँ सात नम्बरमा हेर्नु, नेपाल प्रहरी ऐन कहिले जारी भएको हो? नेपाल प्रहरी ऐन कहिले जारी भएको हो? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 2012 असोज 31, बी नम्बरमा 2012 असोज 12, सी नम्बरमा 2012 असोज 17 र डी नम्बरमा 2012 असोज 28। सात नम्बरको राइट एन्सर साथीहरू अप्सन ए 2012 असोज 31 गते। अब यहाँ आठ नम्बरमा हेर्नु तल, यहाँ आठ नम्बरमा प्रहरी निरीक्षक पदको रिक्त पदमा खुला प्रतियोगिताबाट कति प्रतिशत पूर्ति व्यवस्था छ? यहाँ हेर्नु साथीहरू, आठ नम्बरको प्रहरी निरीक्षक पदको रिक्त पदमा खुला प्रतियोगिताबाट कति प्रतिशत पूर्ति व्यवस्था छ? यसको साथीहरू अप्सनमा दिएछ ए नम्बरमा 60%, बी नम्बरमा 70%, सी नम्बरमा 80% र डी नम्बरमा 100%। आठ नम्बरको राइट एन्सर साथीहरू अप्सन ए 60% प्रहरी निरीक्षक पदको रिक्त पदमा खुला प्रतियोगिताबाट दिनेछ साथीहरू, पदपूर्ति गर्नेछ साथीहरू 60%बाट। अब यहाँ हेर्नु साथीहरू 9 नम्बरमा प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्छ? प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्छ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा राष्ट्रपति, बी नम्बरमा गृहमन्त्री, सी नम्बरमा नेपाल सरकार, डी नम्बरमा कुनै पनि होइन। साथीहरू 9 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी नेपाल सरकार प्रहरी महानिरीक्षकको नियुक्ति गर्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू 10 नम्बरमा, यहाँ 10 नम्बरमा हेर्नु, प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिनका दरले घर बिदा पाउँछन्? प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिनका दरले घर बिदा पाउँछन्? यसको अप्सनमा दिएछ ए नम्बरमा 20 दिन, बी नम्बरमा 25 दिन, सी नम्बरमा 30 दिन र डी नम्बरमा 60 दिन। 10 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी 30 दिन। प्रत्येक वर्ष प्रहरी कर्मचारीले 30 दिन घर बिदा पाउँछन्। अब यहाँ 11 नम्बरमा हेर्नु साथीहरू, 11 नम्बरमा प्रहरी ऐन अनुसार केन्द्रीय प्रहरी विशेष अदालतले गरेको निर्णय उप कसले पुनरावेदन गर्ने व्यवस्था छ? प्रश्न एकपल्ट फेरि साथीहरू, प्रहरी ऐन अनुसार केन्द्रीय प्रहरी विशेष अदालतले गरेको निर्णय उप कसले पुनरावेदन गर्ने व्यवस्था छ? यसको अप्सनमा दिएछ ए नम्बरमा नेपाल सरकार, बी नम्बरमा सर्वोच्च अदालत, सी नम्बरमा विशेष अदालत र डी नम्बरमा कुनै पनि होइन। 11 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी विशेष अदालत। अब यहाँ 12 नम्बरमा हेर्नु, यहाँ 12 नम्बरमा खुकुरी डन्डा क्रसमाथि दुई तारा कुन प्रहरीको दर्जान्य चिन्ह हो? खुकुरी डन्डा क्रस माथि दुई तारा कुन प्रहरीको दर्जा हो, कुन प्रहरीको दर्जा चिन्ह हो? 12 नम्बरको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा प्रहरी उपरीक्षक, बी नम्बरमा प्रहरी निरीक्षक, सी नम्बरमा प्रहरी नायब निरीक्षक, डी नम्बरमा प्रहरी सहायक निरीक्षक। 12 नम्बरको राइट एन्सर साथीहरू प्रहरी उपरीक्षक, जसको दर्जाने चिन्ह खुकुरी डन्डा क्रस र माथि दुई तारा रहन्छ साथीहरू एसपी को। 13 नम्बरमा यहाँ साथीहरू हेर्नु, 13 नम्बरमा युएन मिसनमा नेपाल प्रहरी कहिलेबाट सहभागी हुन थालेको हो? युएन मिसनमा नेपाल प्रहरी कहिलेबाट सहभागी हुन थालेको हो? यसको अप्सनमा दिएछ 1 नम्बरमा 1982, बी नम्बरमा 1962, सी नम्बरमा 1992 र डी नम्बरमा 1984। 13 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी 1992। अब साथीहरू 14 नम्बरमा हेर्नु, यहाँ 14 नम्बरमा हेर्नु साथीहरू, अब तलका मध्ये प्रहरी नायब निरीक्षक पदको दर्जानीय चिन्ह कुन हो? 14 नम्बरमा साथीहरू प्रश्न एकपल्ट फेरि, तलका मध्ये प्रहरी नायब निरीक्षक पदको दर्जानीय चिन्ह कुन हो? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा खुकुरी डन्डा क्रस, बी नम्बरमा दुई तारा, सी नम्बरमा एक तारा, डी नम्बरमा कुनै पनि होइन। 14 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी दुई तारा हुन्छ साथीहरू प्रहरी नायब निरीक्षकको दर्जानीय चिन्ह। अब यहाँ 15 नम्बरमा हेर्नु साथीहरू, यहाँ 15 नम्बरमा कोशी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? कोशी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन्? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 137 वटा, 136 वटा, बी नम्बरमा 137 वटा, सी नम्बरमा 119 वटा र डी नम्बरमा 106 वटा। साथीहरू यो प्रश्नको उत्तर तपाईहरू यो भिडियो कमेन्ट बक्समा दिनु साथीहरू। तपाईहरूको परीक्षा एकदमै राम्रो जाओस् साथीहरू, बेस्ट अफ लक। आजको लिए यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार।